प्रधानमन्त्रीज्यूले पोखरा काठमाडौँ रेलको कुरा गरिराख्दा कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन। जग्गा अधिग्रहण गर्ने विषय पनि आएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ। यसबारे प्रश्न पारिदिनु हुन सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भन्ने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुनसक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ। त्यसका लागि देशको विकास पनि आजको लागि मात्रै होइन, भोलिका लागि। कुराहरू यस्ता उठ्ने गरेका छन्।